ट्याक्सीमा जाउँ भनेको फेरि हिँड्दै जाउँ भन्छ त यार। त्यही भएर नि मैले अघि तपाईँलाई माथि पनि भनेको छु।
ए ढोके दाइ, स्याङ्जाको मान्छे चाहिँ हिँड्नु जाने पर्दैन ढोके दाइ।
हो, मैले किन चाहिँ आर्यन साथीभाइहरू खोजिरहेको छु, किन आर्यन साथीभाइहरूसँग क्लोज हुनु खोजिरहेको छु, सुनिहाल्नुभयो तपाईँहरूले। दाइ पैसा बच्छ, किन तपाईँ हावामा एक्सपेन्सेस ट्याक्सीलाई किन पैसा तिर्नुहुन्छ, हिँड्दै जाउँ दाइ, अघि हिँड्दै आयौँ फेरि अहिले हिँड्दै जाउँ दाइ भन्छ। कति राम्रो सोच, वाह मेरो भाइ, वाह वाह।
काम भयो, भोलि ड्युटी जान सक्नु छैन।
भोलि त फेरि भोलि
पर्सि भोलि छुट्टी छ।
छुट्टी, 3 दिन छुट्टी हो होइन भाइ, ठिकै छ। तर छुट्टीले गर्दाखेरि पैसा मात्रै खर्च हुन्छ होइन, जति छुट्टी त्यति खर्च। अनि यो तिमीले जुन चेपेको छौ नि, हेरौँ न सुविधा सुविधा, आमामा ट्याक्सीहरू स्ट्यान्डमा हेर त, यस्तो सुविधा कहाँ छ भाइ। संसारको one of the safest and favourite place UAE Abu Dhabi. Lucky मान्छेहरूले मात्रै यहाँ आएर चाहिँ काम गर्नु पाउँछ है, लक्की मान्छेहरूले मात्रै। तपाईँ छोडिदिनुहोस्, अरू कुरा नगर्नुहोस्। ट्याक्सीमा चढ, ट्याक्सीमा चढ्नु हो। अरे भाइ त फेरि यार, फेरि आज चाहिँ एकदम स्याड एन्ड ब्याड न्युज। कहाँ छौ?
म
यता आउनु यार। सामाजिक सञ्जाल, सामाजिक सञ्जालहरू धेरै विभिन्न प्रकारको अहिले छ। जस्तै एक्जाम्पल तपाईँको Facebook, Instagram, YouTube, WhatsApp, TikTok होइन। म स्पेसल्ली चाहिँ हाम्रो भाइ बहिनीहरूलाई होइन, उहाँहरू स्पेसली हाम्रो भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू आफ्नो कन्टेन्ट बनाउनुहोस् होइन, आफ्नो कन्टेन्ट लाउनुहोस्। कन्टेन्ट बनाउँदा यस्तो कन्टेन्ट लाउनुहोस् कि तपाईँले जुन कन्टेन्ट चाहिँ होइन, पहिला घिमिरे म चाहिँ अलिकति अब सबैले लाटो लाटो भन्छ होइन, त्यही भएर चाहिँ अहिले म चाहिँ अलिकति चलाक बन्नुको लागि, स्याल बन्नुको लागि चाहिँ मलाई चाहिँ अहिले छेत्री बाहुनहरूको चाहिँ सङ्गत चाहिएको छ कि, किनकि छेत्री बाहुनहरू धुर्त हुन्छ भनेको सुनेको छु। र त्यो भएर अहिले कैलाश घिमिरे, त्यही पनि हाम्रो भाइ स्याङ्जाको भाइ हो होइन, स्याङ्जाको भाइ हो।
डिमेट नगर्नु मलाई।
यो भाइसँग मैले धेरै कुराहरू सिक्नु छ। यो भाइहरूसँग मैले भेट्न पाउँदा चाहिँ मलाई जे होस् आजको मेरो तपाईँको रात्रिकालीन यात्रा 12-1 बजीसम्मको राम्रै हुन्छ भन्ने लागेको छ। अब हाम्रो एउटा नुवाकोटे भाइ, अबे नाम नुवाकोट, नुवाकोटे झन् खतरा खतरा, हाम्रो के अरे नाम रोशन खड्का, हाम्रो नुवाकोटे हाम्रो धुर्त भाइ, ह्यान्डसम भाइ होइन, जसले मैले अघि भाइले कल गर्दाखेरि चाहिँ खाना खाँदैछु रामे हान्दैछु भन्ने भाइ चाहिँ ठ्याक्क आइपुगेको छ। हाम्रो यही भाइ हो। भाइ से समथिङ।
हेलो, नमस्ते सबैलाई।
म अब केही भन्दिनँ होइन, मेरो अब कन्टेन्टमा होइन कस्तो कन्टेन्टहरू हाल्छु त्यसले चाहिँ भर पर्ने कुरो हो क्या। अनि तिमी हामीसँग अबुधाबी मल नजानुको कारण चाहिँ के हो
कारण छ भाइ, कारण छ।
भन नि त, कारण भन।
अब व्यस्तता हुन्छ आफ्नो होइन, आफ्नो व्यस्तता छ।
अब तिम्रो यो यस्तो ह्यान्डसम थोपडा चाहिँ अझै त्यहाँ देखाउनु पाएदेखि अझै राम्रो हुन्थ्यो, अझै यहाँ हाम्रो साथीभाइहरू नै राम्रो हुन्थ्यो भनेर तिमीलाई खास गरेको।
ठिकै छ दाजु, नेक्स्ट टाइम जाउँला। अहिलेलाई चाहिँ हजुरहरू जानु होला, ठिकै छ।
ल अब त्यसो भने अब हामी लाग्छौँ। अब उहाँ भाइ आफ्नो कामले गर्दा जानु भ्याउँदैन, यो भाइलाई लगेर जान्छु। यो भाइ पनि अब भ्याएन भने आफू त एक्लै हो, एक्लै जान्छु। Once again welcome back to my YouTube channel guys. हल्का जिम, आफ्टर जिम वर्कआउट है तपाईँको। म चाहिँ अहिले बाहिर आजको चाहिँ रातिको चाहिँ यसो घुमघाम गरौँ होइन। यो तपाईँको इलेक्ट्रा स्टेट म बसेको रुमबाट, म बसेको बिल्डिङबाट चाहिँ यहाँदेखि अबुधाबी मलसम्म चाहिँ यसो जाउँ न, आजको भिडहरू कस्तो छ के छ चाहिँ भन्नको लागि म चाहिँ निस्किराखेको छु होइन। तपाईँको अब खास निस्किनुको कारण चाहिँ के हो, नयाँ वर्ष, युएई के नयाँ वर्षको कारणदेखि तपाईँको अबुधाबी मलसम्म जाने प्रयास गरिरहेको छु।
न्यु इयर भने इलेक्ट्रा स्टेटदेखि।
त्यतिको ड्युरेसनमा लगभग 20देखि 25 मिनट जति लाग्छ, 20 र 25 मिनटको होइन। अब हेर्नुहोस् न, भिड त यस्तो बवाल हुन्छ भिड। अब यो ठाउँ हो, एउटा तल हो, एउटा यो ठाउँ, भिड बवालै हुन्छ यो ठाउँमा, क्राउड धेरै हुन्छ, मान्छेहरू आफ्नै आफ्नै तरिकाले घुमघाम गरिराखेको हुन्छ होइन। भाइले फेरि अर्को एकजना भाइलाई चाहिँ भेट्नुपर्छ दाइ, जानुपर्छ, उसलाई पनि हल्का डिस्टर्ब गर्नुपर्छ होइन, ऊ सुतिराखेको होला भनेर चाहिँ हामी त्यो भाइलाई डिस्टर्ब गर्नु गइरहेका छौँ। त्यसपछि यो भाइहरूसँग म भयो भने अबुधाबी मल जाने प्रयास गर्छु होइन। को भाइ र कस्तो खालको भाइहरू तपाईँहरूले एकछिन पछाडि म उहाँहरूको ह्यान्डसम थोबडाहरू देखाउँछु होइन। अब टाइगर श्रफभन्दा कम्तीमा चाहिँ ह्यान्डसम छैन केटाहरू, के गर्ने अब। र अब यो जुन अहिले तपाईँको यो सोसियल प्लेटफर्म होइन, तपाईँको सामाजिक सञ्जालहरू धेरै विभिन्न प्रकारको अहिले छ, जस्तै Facebook, Instagram, YouTube, WhatsApp, TikTok होइन। म स्पेसल्ली चाहिँ हाम्रो भाइ बहिनीहरूलाई होइन, उहाँहरू स्पेसली हाम्रो भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू आफ्नो कन्टेन्ट बनाउनुहोस् होइन, आफ्नो कन्टेन्ट लाउनुहोस्। कन्टेन्ट बनाउँदा यस्तो कन्टेन्ट लगाउनुहोस् कि तपाईँले जुन कन्टेन्ट चाहिँ होइन एउटा चाहिँ समाजमा होइन एउटा सकारात्मक सन्देश जाओस्, पोजिटिभ म्यासेज जाओस् होइन, त्यो खालको कन्टेन्ट लाउनुहोस्। भिडियो बनाउनु त्यो खालको भिडियो लगाउनुहोस्। तपाईँहरूले मैले अलिकति अहिले चाहिँ मैले तपाईँको यो सोसियल प्लेटफर्ममा म पनि अहिले एक्टिभ छु है। यो समयको माग हो। यो मैले हेर्दाखेरि त्यहाँ चाहिँ कतिपय नकारात्मक चिजहरू होइन, नकारात्मक भिडियोहरू, नकारात्मक शब्दहरू होइन, नकारात्मक कन्टेन्टहरू चाहिँ त्यहाँ पोस्ट गरेको पाउँछु क्या। त्यसले गर्दाखेरि तपाईँको अहिले त तपाईँहरू भाइरलको लागि गर्नु, तर फ्युचरमा होइन तपाईँको आफ्नो घर परिवार, छरछिमेक होइन, तपाईँको आफन्तलाई यसले डाइरेक्टली या इन्डाइरेक्टली कस्तो इम्प्याक्ट पारिराखेको हुन्छ भन्ने कुरो तपाईँले अहिले बुझ्नुहुन्न क्या। तपाईँहरू जब एउटा स्टेजमा पुग्नुहुन्छ होइन, त्यो स्टेजमा पुग्दाखेरि चाहिँ तपाईँ लेट भइसकेको हुन्छ। त्यही भएर भोलि गएर तपाईँले हेर्दा पनि कि तपाईँले पोस्ट गरेको कुराहरू तपाईँ आफै हेर्नु सक्नुहुन्न। त्यो भएर कन्टेन्ट बनाउँदाखेरि राम्रो खालको कन्टेन्ट बनाऊ होइन, ताकि त्यो कन्टेन्टले समाजमा होइन आफ्नो छरछिमेकमा पोजिटिभ म्यासेज जाओस् क्या, एउटा सकारात्मक सन्देश जाओस्। त्यो खालको कन्टेन्ट बनाउन चाहिँ म हाम्रो भाइहरूलाई बहिनीहरूलाई होइन म एडभाइस गर्छु, सजेस्ट दिन्छु। त्यही बोल यार, के हो जिन्दगी?
अप्ठ्यारोमा छ भने के
त्यही हो है, केही गर्दैन सुख छैन।
केही गर्दा पनि सुख छैन।
अनि अब हामी कति वर्ष जस्तो बस्छौँ होला त अब युएई, केही आइडिया?
म 15 वर्ष गएको।
अझै 15 वर्ष बस्छौ? माने यार तिम्रो जोस ऊर्जालाई चाहिँ माने यार।
15 वर्षपछि गाह्रो।
सो
20 वर्ष 20 वर्ष इन्डिया पनि पुगाउनु।
20 वर्ष माने भाइ माने। सो हामी चाहिँ अहिले अबुधाबी मलको इन्ट्रान्स।
आज चाहिँ एकदम बर्बाद भएछ, स्याड एन्ड ब्याड न्युज यार। भाइ के भयो अरे?
दुबईको अब उसमा हालेपछि थाहा हुन्छ।
कसैले हेर्दैन क्या भाइ, कसैले हेर्दैन। के भयो अरे भाइ?
फाइन हाल्यो बसमा चढ्दाखेरि 250।
कति फाइन हान्यो? आमामा यार, 2 रुपियाँको ठाउँमा हेर पैसा नभएर।
अब 2 रुपियाँको लोभले होइन, 20 रुपियाँको लोभले ट्याक्सी चढ्दा 20 रुपियाँ आइन्थ्यो। 20 रुपियाँको लोभले गर्दाखेरि 250 फाइन भयो।
अब 250 into Nepali 1 into 38 गर्दाखेरि लगभग एराउन्ड 8000 चाहिँ अब फाइन खाएछ। त्यही भएर साथीभाइहरूलाई बस चढ्नुभन्दा अगाडि आफ्नो कार्डमा पैसा छ कि छैन मेक स्योर डबल चेक गर्नुहोस्।
डबल चेक गरेर
नभए अहिले एकदम चेकिङ, हाइली चेकिङ भइरहेको छ। तपाईँहरूले जस्तै हाम्रो भाइ त अलरेडी भिक्टिम भइसक्यो फाइनको 250को होइन। तपाईँहरू पनि यो फाइनबाट बच्नु छ भने चाहिँ यहाँको लोकल बस राम्रो सुविधा पनि दिएको छ है। तपाईँ 2 दिराममा यहाँको 2 दिराम लगभग भनेको 72 रुपियाँमा तपाईँ सिटीभरि जहाँ पनि घुम्न सक्नुहुन्छ। त्यसको फाइदा लिउँ, तर धेरै कन्जुसाइ नगरौँ ल लापरवाही पनि नगरौँ। लापरवाहीको कारणले गर्दाखेरि यो भाइले आज चाहिँ 250 रुपियाँको चाहिँ फाइन खाएछ, which is very sad है। अब उसलाई पनि थाहा थिएन रहेछ कि बसमा चढिसके पछाडि मात्रै कार्ड टिट गर्दाखेरि मात्रै अब ढोका बन्द भइहाल्यो। ढोका बन्द भइसके पछाडि फेरि उत्रिने कुरो भएन। अब उसको पनि कार्डमा पैसा छैन है भनेर थाहा नपाएको भए त ट्याक्सीबाट आउँथ्यो नि, 20 रुपियाँमा यहाँ 20 रुपियाँमा ऊ आइपुगिहाल्थ्यो।
20 रुपियाँ ट्याक्सी आइन्थ्यो।
सो उसको चाहिँ कन्जुसाइ होइन, उसको चाहिँ लापरवाही कारणले गर्दाखेरि चाहिँ आज यो घटना घट्नु पुग्यो। तपाईँहरू यो घटनामा नपर्नुहोस्। अर्को कुरो, यो तपाईँहरूको यो जेब्रा क्रसिङ सिग्नलमा तपाईँहरूको जब चाहिँ तपाईँको सिग्नल खुल्छ, मान्छेको हिँड्ने सिग्नल खुल्छ होइन, त्यो सिग्नल खुलिसके पछाडि मात्रै बाटो काट्नुहोस् होइन। इनकेस सिग्नल बन्द हुँदाखेरि तपाईँले बाटो काट्नुभयो भने तपाईँको एराउन्ड 450, सायद 450 होला फाइन पर्नुहुन्छ। त्यो त ठाउँमा छँदैछ होइन। फाइनको साथमा सबैभन्दा ठुलो कुरो आफ्नो जिन्दगी जोखिम हुन्छ, लाइफ जोखिम हुन्छ। त्यो भएर लाइफलाई जोखिम नपार्नुहोस्। यो हामी सबैको लागि चाहिँ यो रुल्स हो होइन। अब रुल्स चाहिँ 450 हुनु त अब पैसा हुनेको लागि केही पनि होइन, सबभन्दा ठुलो ज्यान हो, तपाईँ ज्यान जान सक्छ। मान्छेलाई स्टप भनिरहेको छ, बुझ्नुभयो नि, गाडी मात्रै हिँडिरहेको छ।
त्यही भएर।
हेर्नुहोस् है, यो जेब्रा क्रसमा यो स्टप भने पछाडि हामी स्टप रहनुपर्छ, बुझ्नुभयो नि। ट्राफिक रुल्स सबैले पालना गर्नुपर्छ। एउटा सानो मिस्टेकले गर्दाखेरि फाइनको त परे जाओस्, ज्यान पनि जान सक्छ हाम्रो। अब यसरी ट्राफिक रुल्स पालना गर्नुपर्छ है हामी सबैले। अब यहाँ त्यहाँ फेरि कुन बेला चाहिँ हामी बाटो क्रस गर्ने भन्दाखेरि म तपाईँलाई देखाउँछु। अब स्पेसली सबैलाई थाहा हुनुहुन्छ, अब जो भर्खरै आएको साथीभाइहरू छ होइन, चाहिँ अब उनीहरूसम्म चाहिँ यो भिडियो मार्फत चाहिँ अब उनीहरूलाई पनि अवेरनेस हुन्छ होइन, कुन अवस्थामा चाहिँ हामीले बाटो काट्ने, कुन अवस्थामा चाहिँ हामी रोकिने भन्नेको जस्ट एउटा अवेरनेसको लागि चाहिँ मैले यो भिडियो बनाइराखेको छु। र अघि पनि मैले भनिसकेँ, बस चढ्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले आफ्नो कार्ड चाहिँ डबल चेक गर्नुहोस्, कार्डमा पैसा छ कि छैन। कार्डमा पैसा छैन भने तपाईँहरूलाई no without explanation 250 fine payment गर्नुपर्छ। सायद अहिले तपाईँको नेपाली 1 is equal to 1 into 38 होला भनेपछि आफै गर्नुहोस्, 250 को कति फाइन हुन्छ। अनि तपाईँको यो जेब्रा क्रसिङमा हो, यो भनेको चाहिँ जा भनेको, गो भनेको, यहाँ देख्नुभयो नि गो,
जान्न
यसको मतलब हो गो, बुझ्नुभयो नि। ल ग्रिन लाइटको मतलब गो, यसको मतलब हो गो, रेड लाइटको मतलब स्टप, बुझ्नुभयो नि। अब हामी यता जाने हो। आफूलाई हरेस नखाउँ है, समस्या आयो भन्दैमा गलत कामहरू नगरौँ होइन, गलत खानेकुराहरू नखाउँ। समस्या आयो भन्दैमा तपाईँहरूले गलत काम नगर्नुहोस् कदापि होइन, गलत खानेकुराहरू नखानुहोस्, गलत जग्गामा नजानुहोस् होइन। आफूलाई त्यो समयमा अझै आइसोलेसन गर्नुहोस् होइन, किन भइरहेछ, के के कारणले भइरहेछ होइन, जे हुन्छ राम्रैको लागि हुन्छ भनेर जहिले भगवान्लाई प्रार्थना गर्नुहोस् होइन। र त्यही भन्छु क्या, जतिसुकै चुनौती आए पनि तपाईँहरू कहिले पनि नडगमगाउनुहोस् होइन, गलत काम नगर्नुहोस्, गलत खानेकुरा नखानुहोस्, गलत ठाउँमा नजानुहोस्। समस्या सबैलाई छ यो संसारमा। जसले चाहिँ मलाई समस्या छैन होइन, मलाई प्रब्लम छैन भन्छ नि, त्यो मान्छेले जसले भन्छ नि, म चाहिँ त्यो मान्छेलाई भन्छु त्यो मान्छे साइको हो। सबैलाई समस्या भन्ने कुरो हुन्छ।